शेर्पा भाषामा खानालाई के भनिन्छ त? तेरिला टासी देलेक सम्पूर्णमा नमस्कार। र आजको एपिसोडमा हामी शेर्पा भाषामा हामीले ग्रहण गर्ने खाना अथवा सामान्य रूपमा भनौँ दाल भात तरकारी अथवा जुन खाना हामीले ग्रहण गर्छौँ त्यो खानालाई हामीले शेर्पा भाषामा के भन्छौँ त है। सो यो तपाईँको चाहिँ शेर्पाहरू सोलुखुम्बुदेखि स्यारखुम्बुदेखि पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न देशमा फैलिँदै गर्दाखेरि चाहिँ भाषामा केही तलमाथिहरू भइरहेको छ, भाषामा केही परिमार्जन हुँदै गइरहेको छ। त्यो समय अनुकूल पनि छ। त्यो त्यहाँको वातावरण हेरेर, त्यहाँको अवस्था हेरेर, त्यहाँको समुदाय हेरेर त्यसले पनि प्रभाव परिरहेको छ भने सामान्य रूपमा चाहिँ खानालाई शेर्पा भाषामा एकदम सामान्य भाषामा चाहिँ हामीले चाहिँ सामा भन्छौँ है, सामा। अब यो सामा भन्ने जुन अक्षर हामीले नेपालीमा लेख्यो भने सामा है त। अब यसलाई सामान्य अब यो उच्चारण लवज नआउने मान्छेहरूले यसलाई सामा भन्छ, सामा। हेर्नु त, सामा भन्नु र सामा भन्नुमा के फरक छ हेर्नुहोस्, यो टोनमा फरक छ है। त्यो हिसाबले गर्दाखेरि चाहिँ लेख्दाखेरि चाहिँ सामा लेख्ने हो, तर उच्चारण गर्दा के भन्ने सामा है त, सामा भन्नु पर्यो है त। सामान्य भाषामा यसलाई सामा भनिन्छ। र अब यसलाई अलिकति तपाईँले चाहिँ अलि आधारको साथमा आफूभन्दा अग्रजहरूलाई, आफूभन्दा ठुलो बडाहरूलाई चाहिँ यो शब्द युज गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के भन्नुपर्ने हुन्छ, सोल भन्नुपर्ने हुन्छ है। आफूभन्दा अग्रज अथवा पाहुनाहरूलाई चाहिँ सोल भन्नु पर्यो है, सामा भन्नु भएन। सामा भनेको चाहिँ नर्मल हामी साथीभाइहरू आफूभन्दा जुनियरलाई प्रयोग गर्दाखेरि सामा भन्न मिल्यो, तर आफूभन्दा अग्रज को लागि, आफूभन्दा ठुलो पाहुनाहरूको लागि चाहिँ अथवा पाहुनाहरूको लागि चाहिँ तपाईँले प्रयोग गर्नु पर्यो भने चाहिँ यसलाई के भन्नु पर्यो, सोल भन्नु पर्यो है त। सामा भनेको सामान्य भाषामा भयो, अलि आधार दिएर, अलि रेस्पेक्ट दिएर, अलि सम्मान दिएर चाहिँ सोल भन्नु पर्यो है त। र त्यसै गरी तपाईँको चाहिँ सोल पनि भन्न सकियो, अर्थात् कहीँ कतै चाहिँ स्यालाक पनि भनिन्छ, स्यालाक है त, स्यालाक पनि भनिन्छ। सो तिनवटा कुरा भयो। सामान्य भाषामा खानालाई सामा भनिन्छ, सामा है, सामा होइन, सामा भनिन्छ। त्यसै गरी चाहिँ अलि उच्च, अलि सम्मान दिएर चाहिँ के भनिन्छ यसलाई चाहिँ सोल अथवा स्यालाक भनिन्छ। ल सो अब यो देशअनुसार, तपाईँको देशअनुसारको भेष भने जस्तै ठाउँ अनुसार विभिन्न ठाउँमा फैलिँदै गर्दाखेरि भाषामा केही परिमार्जन हुनसक्छ हैन। सो यो चाहिँ अब मैले बुझेको, जानेको, सुनेको भाषाहरू चाहिँ म तपाईँलाई सेयर गर्दैछु। र यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद। र तपाईँहरूकोतिर चाहिँ खानालाई के भनिन्छ हैन, खानालाई के भनिन्छ तपाईँहरूकोतिर, यो फरक पनि हुनसक्छ। त्यो तपाईँहरूकोतिरको भाषा पनि तपाईँले कमेन्टमा चाहिँ आफ्नो स्थान, आफ्नो जिल्ला, आफ्नो गाउँको नाम मेन्सन गरेर चाहिँ यहाँले कमेन्ट गरिदिनु होला। र एउटा चाहिँ शेर्पा भाषाको लागि डिस्कसन प्लेटफर्म पनि हो। यसमा हामीले कोही कसैलाई गाली गलौज नगरेर चाहिँ रचनात्मक ढङ्गले हैन, रचनात्मक ढङ्गले तपाईँको चाहिँ क्रिएटिभ तरिकाले चाहिँ क्रिटिसिजम पनि गर्न चाहिँ पाइयो है त। यसको लागि सबैलाई धन्यवाद। अर्को एपिसोड लिएर हामी भोलि आउनेछौँ। अहिलेको लागि यति नै। थुजी चाहिँ टासी देलेक। शास्त्री श्री किशोर शेर्पाज्यूले लामो समयको अनुसन्धान, लामो समयको खोजपछि तयार पारिएको पुस्तक सजिलो शेर्पा भाषा पुस्तक सर्वत्र उपलब्ध छ। यसको लागि तपाईँहरूले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सजिलो शेर्पा भाषा पुस्तक। त्यसै गरी यो जानकारीलाई धेरै माझ पुर्याउनको लागि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन हार्दिक अपिल गर्दछु। थुजेछे, टासी देलेक।